भर्खर 8 बजेको छ। नाति बाजे यो गोइरीको उकालोमा हिँडेका छौँ। सास फुल्लिया छ। माथिबाट बुढोबुढी मान्छेहरू कसरी हिँड्छन्, के गरी हिँड्छन्। कताबाट आउनुभयो हजुर? गोइरीबाट? अझै कति छ अझै गोइरी जानलाई? थोरै छ कि धेरै छ? अल्ता अल्तै छ। मेरो त हालत खराब भयो होला। अल्ता अल्ता छ, यिनीहरूले दिए मलाई हौसला, यिनीहरूले दिए मलाई हौसला। आउँदा चाहिँ ठिक हुने हो यो नि।
आउँदा झन् उकालो त हिँड्नु ओह्रालो हिँड्नु सक्दिनँ म त।
हो, ओह्रालो म छु त फेरि हिँड्ने।
लास्टै ढाँट्यो है शरीर, घुम्नु सक्छ पनि सक्दिनँ।
ए
सिधा अब ओह्रालो जानुपर्छ।
ओ आम्जी, अगाडिको स्क्रिन फुटेर हल्का क्यामेरा मधुरो भएको छ। एनिवे तै पनि हिँडेका छौँ। सालगाडीमा सालका पात खसेछन्। अनि भदौ 3 गते जनै पूर्णिमा प्लस पुनी। बाटो त एकदम बाइकै हिँड्ने जस्तो रहेछ नि पनि, होइन र? हाय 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 हाय। हो, हामी यहाँ सिङ्गल गाह्रो छ नानु, तिमी भारी बोकेर हिँडेका छौ। कहाँबाट आयो? गोइरीबाट? 4-5 किलो त होला त्यो यार, होइन र?
एउटै होला नि, 1.5 केजी।
अरे यस्तै यस्तै भयो भने त म हिँडिहाल्छु क्या, तर जुन किसिमको ठाडो उकालो छ नि त्यो म सक्दैन उकालो।
कस्तो मान्छे लाग्नु हुन्छ।
हिँड्दा पनि लाग्नु मच्छर। हो हामी ज्याम्रीकोट यहाँबाट देखिन्न नि, नौलोबाट देखिन्छ होला।
हाम्रो घरबाट देखिन्छ।
यहाँबाट देखिन्छ। चुनौतीपूर्ण यात्रा हो।
हाम्रो घरमा त फेरि पाल्ला चाहिँ पुरै जङ्गल छ नि, घरहरू छैन।
म मौरा खारा भन्ने होला नि ज्याम्रीकोटसम्म।
मौराखरादेखि ज्याम्रीकोटसम्म।
म एकचोटि तल गाउँबाट पिपलरुखबाट के सानोको कुरो हो, त्यहाँबाट म ज्याम्रीकोट गएको छु मेला हेर्न राति हेर, पुनीको मेला थियो। तल त्यो घेत्मा खोला तरेर गयौँ हामी। अनि त्यति बेला म थियो होला 12-13 वर्ष सहित है। मैले त्यत्रो ज्याम्रीकोट उकालो त्यता उकालोबाट माथि तिनीहरूसँग हिँड्न सकेँ त किन त? त्यो बेलाको उमेर, त्यो बेलाको एनर्जी अलग थियो नि त।
अर्कोमा निकालिदिनु भने
अहिले त चुरोटले खाले पहिले कुरो त। म प्रष्ट रूपमा भन्न चाहन्छु दर्शक महानुभावहरू, चुरोट नखानु होला, स्वास्थ्यको लागि हानिकारक हो, सास फुलिन्छ। खान लागेको 15-16 वर्ष भयो। यो पनि राज खुलाउन चाहेँ मैले।
बाइक आउँथ्यो क्या मजाले।
बाइक त आइजाने रहेछ आउनु त, तर हाम्रो गाडीकोले चाहिँ के कस्तो गर्दा थाहा भएन। उसले बाबुको बाइक त आउँथ्यो,
हजुरको आउँथ्यो सिङ्गल
सिङ्गल त आइहाल्थ्यो, तर फेरि सेल्फको प्रब्लम छ गाडी साडी धोएर
होइन, हल्का अलि अगाडि स्टार्ट बाइक
फेरि नै किक हाने त भइहाल्छ। किक स्टार्ट हुन्छ मेरो एक किकमै। कहाँ बस्नु भने
हामी यति फरक पऱ्यौँ।
फरक पऱ्यो। ऊ त लता लता यहाँ छ।
उतै उतै उकालो
अब म एक ठाउँ बसेर के गरौँ भने तलको टावर खोल्छु म, माथिको पनि खोल्छु, कहाँ गरिब भयो काँधामा हाल्छु, पानी पनि अलिक विद्या छ।
गऱ्यौँ भयो।
अनि तर एउटा मोटिभेसनल जुन छ नि स्पिकरहरू जो जो छन् तिनीहरूले भनेको कुरो सही हो यार। सङ्घर्ष बिनाको फल मिल्दै मिल्दैन। तपाईँ कुनै चिजलाई पाउन जाँदै हुनुहुन्छ भने त्यसको लागि कठिनाइ परिश्रम गर्नै पर्छ। सरल तरिकाले पाएको त्यो तपाईँको लागि सठिक समयको लागि हुनसक्छ। कठिनाइको तरिकाले पाएको समय तपाईँलाई लङ टाइमको लागि हुन्छ भन्थ्यो। यो त्यही भएको छ आज। अस्ति पनि त्यस्तै भयो। अनि बाबु त कता गयो? ल ठिक छ ठिक छ, बाबु दिसा पिसाब गरेकै राम्रो। हामी एकछिन रेस्ट गर्छौँ। हे हे हे, 3 मिनट। यो कता हो? यहाँ त तानै भएको छ बगालो। अनि उही गाडी फसे बेला डोजरले एउटा गाडी ताने जस्तै भएको छ। मिलिट्री कसरी बन्दान्, मिलिट्री कसरी बन्दान्, यस्तो पाराले त कहाँ सक्दा मैले।
हिँडेपछि त कान्छीको घर
त्यो डाँडो हो, अनि त्यो डाँडाबाट बल्ल पल्लो डाँडा जाने हो त।
त्यही डाँडाबाट तेर्छै उहाँ पारी जाने हो क्या।
यो गोइरीको के स्कुलको नाम रहेछ यो?
जनता मावि हो क्या।
जनता मावि। कति क्लाससम्म छ? 10सम्म छ।
हजुर बढी होला है। 10 छ।
यो पुरानो भयो होइन, यो चाहिँ यो तलको क्या, त्यो उताको पहिला नयाँ बनायो होला।
पुरानो छ यो। ए पुरा यो न पहिल्यैको
ठिक छ, फाइनली हामी गोइरी पुग्यौँ। सानो पसल रहेछ यहाँनिर। अनि अब गोइरीको माथि अब छोरीको घर पुग्न चाहिँ ऊ त्यहाँमा डाँडा रहेछ, जुम गरेर देखाउनु पऱ्यो। त्यो डाँडा पल्लोपट्टि हाम्रो आयो होइन,
आएन।
के आएन?
तेर्छ सक्यो, उकालो सक्यो भने क्या
ए उकालो सकियो, ठिक छ, फेरि झर्नुपर्ने नि।
झर्नु पर्छ त।
ठिक छ ठिक छ, गन्तव्य एकदम नजिक नजिक छ, मन्जिल करिब है, टेन्सन नहीं मिल्ने का। मेन गोइरी भन्ने ठाउँ चाहिँ पुगिसकेका छौँ। सानोमा त यही बाटोमा हिँड्यो होला म, अब थाहा पो पार्न र म यहाँबाट दाजे पनि त गएको त म गोइरी हुँदै दाजे गइया हो, कहीँ बोक्ने कहीँ हिँड्ने, यस्तो चिरोबाट हिँड्नुपर्ने चाहिँ बगालो हेर। आमामा, यस्तो बाटोमा कोही हिँड्न सक्छ? म लालबहादुर हिँड्ने रहेछु ल हेर्नुहोस्। यस्तो यस्तो बाटो छ, हिँड्न लागेको 2 घन्टा भइसक्यो, अझै गन्तव्यमा पुगेको छैन। तर अवस्था नाजुक छ, गम्भीर छ। गोइरी हामी पुगिसकेका छौँ। गोइरी लगभग लगभग गोइरीको आधा गाउँ क्रस गरिसक्यौँ। तपाईँले पाल्लापट्टि यो जाजरकोटको यो भिर पाखा देख्नुहुन्छ, तल मकैहरू छन् अनि बादल माथि हामी हिँडिरहेका छौँ, बादल तल छ, बादलभन्दा माथि हामी गइरहेका छौँ, धेरै अझै उचाइमा छौँ। चिसो चिसो हावा आइलागिरहेछ। माथि पुग्ने गन्तव्य अझै लेखा बहुत छ, अझै हामीले 2 घन्टा अझै हिँड्नुपर्ने होला, अझै लेखा त्यो लेखा पार गर्नुपर्ने हो। हेरौँ के कस्तो हुन्छ। 2 घन्टा यात्रा तय भइसकेको छ, मकै राम्रो फलेका छन्।
रमाइलो छ
यो बिजुलीको पोलको तल सँगसँगै हामी हिँडेका हौँ र बिजुलीको पोललाई नछोड्दै हामी गइरहेछौँ र हामी जानेछौँ अगाडि पनि अझै बढ्दैछौँ। तर यो भवन रहेछ, यहाँ के भवन रहेछ थाहा भएन, के भवन रहेछ?
स्कुल।
स्कुल हो। बाँकीको एक्सप्लेन हाम्रो भीम बहादुरजीले गर्नुहुन्छ।
यो चाहिँ स्कुल, हामी गोइरीमा छौँ, आदिसकोट नगरपालिका 11 नम्बर वडा। हेर्नुहोस् बादल टक्क पहाडमाथि यस्तो दामी। यो चाहिँ हो क्या, यहाँ हो बस्ने हामी चाहिँ खास। हामी यस्तो यस्तो राम्रो ठाउँहरू, यस्तो नेपालको रमणीय दृश्य छोडेर हामी परदेशी हुँदैछौँ। तर हामी नेपालमै बसेर के गर्नुपर्छ, यस्तो ठाउँहरूमा यस्तो रमाइलो दिनहरू कटाउने है साथी गाइज। हाम्रो एकदम मिनी भ्लग हुन सक्छ सायद।
मिनी भलग बनिन्छ होला
एकदम रमाइलो रमाइलो यात्रा गर्दैछौँ, हजुरहरूलाई देखाउने छौँ है।
एकदम एकदम। कता यता जाने सिधा
हजुर, उहाँ चाहिँ आउन चाहिँ बाल्यकालमा आउनुभएको, तर उहाँले बाटो बिर्सिसक्नु भएछ अनि हिँड्न पनि सक्नु हुँदैन।
बाल्यकाल 9-10 वर्ष खुट्टा बाउनी छन्, बिरामी गएको छ,
खुट्टाहरूको जिरा छ अरे। अनि
एकदम गाह्रो सिसा टोक्यो क्या
पानी सिस्नो, यो चाहिँ सिस्नो है, एकदम चिल्छ
टोक्छ
सिस्नो। हेर्नुहोस् यसको यो जुन मुन्टा छ, यो चाहिँ हामी खाने पनि गर्छौँ सिस्नो फुरेर।
रहेछ बाबु। ढिक्की ढिक्की
ढिक्की हेर्नुहोस् यस्तो दामी छ कि।
ढिक्कीको कुरा पनि एक्सप्लेन गरौँ।
हाम्रो एकदम पूर्वजहरूले युज गर्ने हाम्रो एकदम शुद्ध चामल,
This is the old. गोइरी आइसकेपछि मैले ढिक्की देखेँ, जस्तो कि महानुभावहरू तपाईँ ढिक्की देख्न सक्नुहुन्छ।
शुद्ध चामल निकाल्ने भनेको यही हो।
अनि यसरी यस्तो गर्ने हो यो, कतिजनाले उठाउने हो। अरे बापरे, एकजना, अरे मेरो खुट्टा बाउरीको, म गर्दैन खुट्टा बाउरीको,
एकजनाले बिस्तारै बिस्तारै हेर्नुहोस्, यहाँ यस्तो टेकेपछि त्यहाँ उठ्छ होइन, एकदम बिस्तारै गर्नुपर्छ। त्यहाँबाट एकजनाले त्यहाँ धान राखेर हजुर आइसक्यौँ।
त्यो काठको हुने छ नि।
हेर्नुहोस् ढिकी,
फ्रम पश्चिम रुकुम now राडी जिल्ला होइन, हामी रातामाटा छौँ यहाँ। त्यो मौराखाडा लेक, हाम्रो त्यही मौराखाडा लेक हो, यतापट्टि हाम्रो गाउँ। अब हामी आफ्नो गाउँ ठाउँ, म जन्मेको स्थल, म पुग्ने क्रममा छु गाइज। सो फलो अप, अगाडि जाउँ, हेरौँ के कस्तो हुन्छ। बाँकी तिमी गरेर एक्सपिरियन्स।
मबाट त्यस्तो केही छैन। यो चाहिँ हाम्रो रातामाटा पर्छ खौला। बस्ती एकदम शानदार छ। यहाँ बस्नलाई चाहिँ एकदम राम्रो व्यवस्थापन छ। अनि पानीको व्यवस्थापन भन्ने हो भने जिन्दगी यहाँ चाहिँ आरामदायी छ है, एकदम आरामदायी। अनि पानी खानु नि हो। अनि हेर्नुहोस् मन्दिर भनौँ न, यो चाहिँ रातामाटा खोला।
बाटो अवरुद्ध छ, यो हाइवे हो र यो हाइवे चाहिँ उहाँ सिमी जाने हो भनेर भन्न।
यो हाइवे चाहिँ सिमली जाने हो, तर यो हाइवे छोडेर अलिकति दायाँ बायाँ गयो भने सिधा तलतिर घेदमा खोला गइन्छ होइन।
तर अहिले बर्खा मासले गर्दा रोटो अवरुद्ध छ।
हेर्नुहोस् यस्तो हाम्रो रोडहरूमा एकदम हरियाली हो कि नेपालको त हाम्रो हरियो वन नेपालको धन हो।
अहिले हामी 6000 फिटमा लगभग हाइटमा छौँ जस्तो लागिरहेको छ।
हामी 6000 करिब करिब 6000को हाइटको फिटमा छौँ होइन। हामी एकदम ट्रेकिङमा छौँ। अगाडि लट्ठीहरू समातेर हिँडिराख्नु भएको छ। अनि हेर्नुहोस् मौसम यति सफा छ। जिन्दगी भनेको यतै हो रमाइलो साथीहरू। गाउँ पस्नुहोस्, गाउँ सहरतिर भन्दा सहरतिर पानी फोहोर हुन्छ, अनि दिसा पिसाब फेरेको हुन्छन् पानीमा, एकदम फोहोर हुन्छ।
पाइपमा पानी जम्मा जान्छ भने
तर हामी यहाँ शुद्ध पानी टक्क हजारौँ करोडौँ जडीबुटीबाट झरेको पानीहरू पिउन थाल्छौँ। हाम्रो घर पुरानो त्यो चाहिँ ठाउँ हेर्नुहोस् न, ठाउँ वा यस्तो बर्खामा पनि हजुरहरूले यस्तो निलो आकाश देख्न पाउनुहुन्छ। यो चाहिँ पहाडको विशेषता होइन हजुरबा? हामी बर्खाको टाइममा पनि यति निलो आकाश देख्न पाउँछौँ। पहाडको विशेषता हेर्नु न, वा यसमा झन् यस्तो बबाल आएको छ नि, म फोटो खिचिदिन्छु ल।
हेर्दाखेरि राम्रो देखिन्छ कि, त्यसलाई फुल स्क्रिन भन्छ।
हेर्नुहोस् साथीहरू है, हेर्नुहोस् यस्तो छ है पहाडको बाटो भनेको यस्तो हुन्छ। हेर्नुहोस् तल रोड गएको छ, तर अब हिँड्न चाहिँ हामी यस्तोमा हिँड्नुपर्छ पहाड। चिप्लिनु होला र फेरि।
यहाँ बहुत डेन्जर छ दर्शक महानुभावहरू, तपाईँहरू यस्तो कहिले रिस्क नगर्नु होला।
हजुर
हामी त मजबुरको बाहिर हिँड्दैछौँ, यस्तरी हिँड्नुपर्ने, यो ढाँगाको यस्तो गरेर यस्तो गरेर जानुपर्ने छ। 4 घन्टा भइसक्यो हिँडेको, अब हेरौँ कति घन्टा लाग्छ अझ अगाडि।
12 बजीको 5 घन्टा 7 बजी हिँड्ने, हामीलाई 5 घन्टा अझै लाग्दैछ।
अहिले त यस्तो लागिरहेको थियो,
हामीले 3 घन्टा अनुमान गरेका थियौँ त नि।
3 घन्टा अनुमान गरेर पनि कहाँको 3 घन्टा हुने दाइले भन्छ, अरे यो यस्तो जाने हो,
पहाडमा त हिँड्नु पऱ्यो त नि, भिडियो छ,
भिडियो बनाइरह, बनाऊ गएको बनाऊ।
पहाडमा त हिँड्नु पऱ्यो। तर माथि चाहिँ हल्का चाख्लो छ, यही बाटो मान्छे घाँस बोकेर हिँड्छ, घाँस दाउरा हो आयो।
यही बाटो बिल्कुलै बाटो रहेनछ यहाँ चाहिँ, तर यो बाटो बनाएको रहेछ चाहिँ हिँड्नु के।
यो रोड बनाएदेखि अलिक सर्टकट बाटो बनाउनु
नझुक्यो है, झुकिन्न झुक्यो बाबु, म पनि झुकिन्न, गन्तव्य लामो छ।
यहाँबाट हेर्दाखेरि त मोबाइलमा झन् पुरा ऊ देखिन्छ है, मोबाइलमा झन् डेन्जर भिड देखिन्छ क्या।
अनि
तर हामी यस्तो मजाले हिँडिरहेछौँ, मजाले हिँड्नु न,
3 स्टेप बनाएको, 3 बनाएको छु कि त्यो खुल्ला गरेको छु कि जुम गरेको छु?
जुम गरेको छैन।
जुम नगराएर खिच्छु तब छर्लङ्ग देखाउँछ कि।
ल बाटो चाहिँ पहाडको त्यस्तो मोबाइलबाट चाहिँ यस्तो धेरै तल ऊ देखिन्छ होइन, त्यस्तै छैन, गहिरो गहिरो हो। तर कति गहिरो भनौँ भने कसरी भनौँ, पहाड हो। कस्तो लागिरहेको त हजुरलाई अनुभव सुनाउनु नि त।
मलाई त एकदम गाह्रो चुनौतीपूर्ण यात्रा भएको छ क्या, एकदम। त्यो खाली पेट फेरि व्रत छ फेरि हाम्रो खाने,
कति बेला खाने हो ठेगान छैन।
त्यसमा फेरि very dangerous this place.
मेरो चाहिँ यो लास्ट दुख्यो यार। 5 घन्टा भन्ने कुरो सानो कुरा होइन दर्शक महानुभाव श्रोता। 5 घन्टा हिँडिसकेको छु म। 7 बजेबाट राडी जिउलाबाट हिँडेको मान्छे
12 बजिसक्यो,
गन्तव्य नजिक छ, कलिरी अब आइसक्यो, बिस्तारै बिस्तारै पुगिहाल्छौँ। पुग्नु त, तर हिम्मत हारेका छैनौँ, हौसला गरेका छौँ।
पुग्ने त छ।
यति हो कि बाटो अलि अप्ठ्यारो रहेछ।
तिनलाई है, तिनलाई तिनी कहीँ
ए
अब हल्का अगाडि चौतारी छ क्या। जाउँ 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 जाउँ।
पिरियड
बिजोग।
यो गाउँ कुन गाउँ?
यो लटा धानबारी, माथिको धानबारी, तलको लटा
अस्ति आउने बेला म त्यो देखो भिडियो, त्यो डाँडाबाट आएको हो, त्यो भलमा हुँदै आएको थियो त्यो बाटोबाट। नि त्यहाँ के भन्छ गाउँसम्म आयो हौँ।
गाउँबारी।
अहिले यसरी यो बाटोबाट आएँ राडीबाट,
यस्तो बाटोमा हिँड्नु परेछ।
त्यो टावर हुँदै आयौँ भन्दै न, जुम भएर एक स्टेपहरू त्यो टावरदेखि हामी आएको।
जाऊँ।
अनि उता झ्याम्रीकोट हाम्रो बुवाले दिन बिताएको ठाउँ यार। बड्डाले चाहिँ मलाई मर्ने बेला यही ठाउँमा लैजाऊ भन्थे।
उठ्नु उठ्नु। 12 बजीको।
मान्छेलाई सिङ्गल हिँड्न गाह्रो छ। नमस्ते, सिङ्गल हिँड्न गाह्रो छ यहाँ त पुरा दाउरा भारी घाँसा भारी के हो के।
नमस्ते, भन्नुहोस् भन्नुहोस्।
सेतो टिन गरेको चाहिँ अब त्यहाँ हाम्रो थान हो, हामी त्यहीँ जान लाग्छौँ। त्यही माथिको हाम्रो कान्दाई घर। अनि हाम्रो बुवालाई ऊ गरेको कहाँनिर त्यो जुम गरेर,
त्यो माथिको सल्लाह,
त्यसमा चाहिँ त्यो रुख के हो त्यो लोकेसन बताऊ।
यो चाहिँ हजुरबालाई गाडेको ठाउँ, त्यो माथिको सल्लाह, माथिको सल्लाह।
म पछि हेरेर
अनि त्यस पछाडि कान्छा हजुरबाको घर, अनि टिनको चाहिँ हाम्रो टेम्पल।
अहिले टिनको बनाएको त्यहाँ मान्छे
आज कति 3-4 जना छन् त्यहाँ त मान्छे, 3-4 जना मान्छे उभिया छन्। यो चाहिँ डौडा खोलो, त्यहाँनिर चाहिँ हाम्रो ड्याडीहरूले बनाउनु भएको बाटो, त्यो चाहिँ पहिला रोड चाहिँ त्यहाँसम्म छ, अन्तिम उता चाहिँ बाटो जानुपर्ने। उहाँहरू तल पुगिसक्नु भयो जस्तो छ, म पनि हिँड्नुपर्छ। बाटो बाटो चिप्लो छ साथीहरू, चिप्लो रातो माटो। ए ओहो, रेकर्ड गरिदिन्छु भिडियो।
नानी चिप्ला ठाउँ चिप्लेमा पनि
को चिप्ल्याएर यहाँ यहाँनिर लड्नु भएको चिप्लो ठाउँ। ए
ठिकै छ। भीमबहादुर
म त अड्डिहाल्छु,
चप्पल हाम्रो
मोबाइल त टाइट छ।
खराब हो क्या,
के खराब भयो खासमा त्यस्तै?
जाम थियो, जाम खोल्दै त्यो खोल्ने राम्रो कुरा हो। तर म चाहिँ त्यही ठाउँ देखाएको मैले हट्नुपर्छ क्या।
हजुरले टोइलेट गर्नु हुन त अघि नै हो त नि,
उयो गुर रोकेको छु त मैले।
त्यही भए अब त्यहीँ तल खोलातिर गर्नु होला।
एक समयमा म यस्तो प्रकारको हिँड्ने मान्छे हो जुम्लामा क्या।
यस्तो छ हालत।
जुम्लामा हुँदाखेरि म ओह्रालोमा के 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 दौडिन्थेँ म।
त्यहाँ चाहिँ छैन बाटो, बाटो त्यसै ठिक छ।
अरे पछि त्यहाँबाट यहाँ चढ्ने बेला त गाँड फाट्ने होला त बाबु।
होइन त्यो त्यहाँ तेर्छ है, त्यो बाटो हो, त्यो बाटो तिन मिनटसम्म यस्तै बाटो हुनुपर्ने नि जताततै।
मेरो चाहिँ हालत खराब भइसक्यो बाबु।
ल आउनु आउनु उठ्नु,
मलाई कसले लग्ने? कहाँबाट जान लाग्यो?
तपाईँ हिँड्नुहोस् ल, उताबाट जानु, छिटो उठ्नुहोस्। ल हजुर बुवा, आज त नाल मऱ्यो होइन नाल। तिनी केटाहरूलाई जुम गरेर हेर्नु पऱ्यो को हुन् है,
जुम गरेर कस्तो देखियो
को केटाहरू हुन् तिनीहरू।
अहिले? त्यहाँ हामी बुवालाई उ गरेर ठाउँ नजिकै पुग्छौँ नि।
अँ नजिक हुँदा नि हामी त अलिक तलै हुन्छौँ।
पछि बाटो आएपछि त्यो जाने सम्भावना छ
को
गाडेको ठाउँ
बाटो जाँदैन, ऊ बनाउने होला त नि त्यहाँ पलस्टर हानेर
के
सम्झनामा क्या, शालिग जस्तो ऊ जस्तै क्या त्यो अस्ति अघि नै भन्नुहुन्थ्यो त तपाईँलाई यो के बनाउनु भनेर, त्यस्तै क्या
बनाएको
त्यो माटोकै होला, माटोकै होला, अलिक पछि बनाउने होला रोड सोड आएपछि।
भन्नु पऱ्यो त यार, रोड आएपछि त भन्नु पऱ्यो त,
हजुर भन्नु पर्यो त कसलाई,
त्यो रोडवालालाई भन्नु पऱ्यो, त्यति बेला आफूले गर्नु पऱ्यो।
त्यहाँ जाँदैन क्या माथि, माथि जाँदैन, तर त्यो रोड आएपछि चाहिँ हामीले त्यो बनाउनु पर्छ भने कि त्यस्तै।
के त नि बनाऊँ न, भगवान्को कृपाले भयो भने
अब त त्यो छै हो, आए उकालो छैन,
ओह्रालो पनि छैन होइन।
त्यस्तो ओह्रालो छैन, तेर्छ तेर्छ।
दुःख गरेर नै प्राप्त गर्ने चिज हो।
यस्तो पल्टिउँला भन्ने मन लाग्ला नि।
तर यति दिमागमा छ कि त्यहाँ ठाउँमा पुग्नु छ भन्ने छ, त्यही हो।
ठुलो फुपा छोरापट्टि होला नि, ठुलो फुपा छोरापट्टि होला नि भनेको नि हाम्रा बाख्रा पनि क्या।
बाटो बिगार, बाटोको बिजोग देखेर त मैले हार खाइसकेँ। बाइक त ल्याउन गाह्रै छ। ल्याउँदा त 220 150 लिएर आउनु पऱ्यो बजार। जिक्सरको काम छैन, भेटमा जिक्सर ल्याउनु अन्त वहाँबाट हाम्पाबाट त वहाँबाट त आइहाल्ला, तलबाट
होइन यस्तो सिङ्गल त आइहाल्छ, अब त्यो जिक्सर
हाम्पाबाट त आउँछ। यो गोइरीको बाटो चाहिँ नपर्छ।
पछि त भइहाल्छ।
को लिन आयो? कान्छो छोरो
कसलाई लिन आया?
भाग्य मैले
आशीर्वाद आशीर्वाद लिन आऊ साँच्ची।
ए त्यहाँ पानी खाने ठाउँ मिल्ला अगाडि
ल भन त त्यसो भए, बोकिनौ के, बोकिन लैनौ क्या? अर्को को पनि थियो त, तिनजना थियो त।
झोला दियो यिनीहरूलाई।
कति बाल्यालाई त गएन।
कान्छ हजुरबाले हान्नु।
मैले
कसले हान्छ यो?
त यसमा हाने।
को छ यहाँ त्यस्तो?
ज्वाइँ।
कहिले हान्नुहुन्छ? कहिले हानेन? अहिले भयो त साह्रो काट्ने।
म चाहिँ त हान्ने त, मैले त जमानामा हाने त।
ल आऊ।
उज्यालो हागेका बोलेका पदा हानेको कुण्ड बोल्नु ढोलो दिए शत्रुका दारा भनिदिने मित्र सब गरिन भनेपछि सब शान्त गरिदेऊ। जिमी भमी खाने पानी खाने मनल सब शान्ति, जिमी शान्ति भन्छन्, भमी शान्ति भन्छन्, शान्ति गरिदेऊ। यही अवतारी देउता हौ तिमी। तिमीले नेपाल शर्मा गई बेला पनि त्यस्तो बाजी राखेका देउता हौ। अहिले तिम्रो मगरमा तिम्रो थानीमा ऐनी हामीले तिम्रो मगरमा ल्यायौँ, तिम्रो थानीमा ल्याएका छौँ। पहिले चाहिँ अब हाम्रा बुबुले हानेको मौलो हो, त्यही मौलामा हामी आएका छौँ। त्यही मौलामा आएका छौँ। है नि मानिदिनु पर्ने भयो। अहिले सबैले चाहिँ अब भनेको
घरै गयो, घरै गयो हाम्रो।
हाम्रो अर्को पनि छ त।
ए घरै गयो, कसले बनायो जस्तो खतरा यार।
उद्या होला, उद्या
ए त्यो धार नै, धार लगा होला।
यसको यो धार सम्झिल लाउनु चाहिँ हुन्छ।
नै त्यसो नगरौँ, धार मर्ला।
लाग्यो क्या खै के गर्नु? मान्छेले पो त हेर्दै गर्ने त कस्तो रहेछ र।
छ छ छ धार छ।
ल
तर त्यो रुई त्यो जुन छ नि गर्दनमा बाल बाल अलिक फट्टाएर।
यो त हुन्न त।
ल है मजाले ट्याक्क मिलाएर हान्नु फोटो।
नै फोटो त हानिहाल्छु, फोटो त म खत्त। के चिज?
ल्याउनु त समातिन्छ।
यस्तै छ। अब दामी देखियो, दामी छ।
ओइ साना, कहिले हाने खाइ के अरे त्यसले?
त्यो चाहिँ बाल चाहिँ उ गरिदिनु, सफाइदिनु।
डोर मान्छु भन्नु छोडिदेला खुट्टा गरे मैले। को म त गेलो नै, गेलो नै ल्याऊ।
माथि र होइन, तल एउटा पानी बाटो थियो।
गेलो ल्याऊ क्या। साना भइगयो अब यो।
कुचिया थोप्न लाग्यो।
हाम्रो बुबु यस्तो पुजारी थियो भने मन्दिर। अब हाम्रो कान्छा अङ्कलले यो विज्ञापन बनाएर दिजाऊ गएन भरबटेलाई गर।
बोली आउने सुन्नेलाई फिल्म।
फोटो हाने नै।
राई थाम्ने, बाई थाम्ने।
यसलाई
आज दिउनमा चाहिँ हामीले बामन बसालेको छु, जग्गा गरेको छु, हुम सुनाएको छु। होइन रे, पूर्व पश्चिम दक्षिण उत्तरमा तिम्रो हात तल्लो र चुच्चो पहिरो हातको सिबलो गराऊ, मुखको मायालो गराऊ, हात खुल्ला गराइदेऊ, दिशा खुल्ला गराऊ। चिया परमेश्वरी।
म के नदेखिने भयो यहाँ, मलाई नदेख्ने।
पानी ल्याउनु।
पानी ल्याऊ, यो बच्चालाई मिल्छ नि।
ओइ जर्किन ल्याएन आऊ क्या। जर्किनै उचाइले अब त्यति मुन्टोमा त।
तपाईँ देख्ने आउनु।
लौ न।
अहिले सोधी हेर्न है, सोधी।
ल। तर एक साइडबाट यता घारी पाइन्छ।
यसले बिगार्छ।
यिनी कस कसका हुन् के? नै मतलब उसको मुरमुन मुन्सीलाई।
ए मुरमुन क्या?
यता आउनु। त्यो पानी ल्याउनु त खाइदिउँ अलिकति
ए वस्या बन्या वस्या बन्या सानो खुसी भइन। ए वस्या तेरिया टुक्ने खाने आजकल ठुलो बाल्यो भने आज है।
This is the भाङ हो, भाङ ग्रिन ग्रिन ग्रिन। घरमा आइपुग्यो सानो दाइको घर यो रह्यो। गजब तरिकाको घर बनाएको छ दाइले। वर्षौँ वर्षपछि म आफ्नो जन्मथलो आएँ। दाइको घर नागपञ्चमीको एउटा टिकट लागेको रहेछ।
सब नसरी
मलाई संसारले आएको
सबै घर पनि थाहा नै
नेपालमा बसेपछि तिनीहरूलाई आनन्द भएको केही यिनीहरू होइन, यिनी छुटेर आउँदैन काटेर।
यिनीहरू सुप बनाउने
सुप बनाएर खान्छ कहाँ हातलाई कहाँ त म त्यो हानिदिन्छ।
सिसिक्यामा त जडान गर्थ्यौँ है।
हजुर।
अघिसक्यो।
त्यस्तो के खाएर हुन्छ अङ्कल?
एउटा बनाइदिनु हेर। अरू कसलाई छ र दिने जस्तो? अरू दिने जस्तो कसलाई छ?
सम्झिन खाने भए सम्झिन पठाइदिने होला।
केही छैन टेन्सन।
यता त हम के टेन्सन छैन।
आउने आउनु नआउने के छ र? आउनेलाई दिल खोलेर स्वागत, नआउनेलाई त
उताले त सबै त्यही मान्ने हुनु भन्ने माने आधा त विश्वासै माने आधा हुनु। म गइनँ सबैलाई भने अब त आउँदै गएको थिएँ, अब म दिन जान्दैन, मैले त काम हुँदैन आफ्नो जानु लागि।
ल्याइदिएनन् क्या, आएनन् क्या भने अब पारिसम्म आउने पाइँदैन।
ल लाउनु त भाग यो अलि उता
के आउला न त। एउटा खुट्टो राखिदियो, अहिले त बिलो पनि बनाइदियो क्या छुट्टै।
यो राख ल्याखे।
नि भाइ
छ कसलाई
त्यो चाहिँ त्यति राख्नु कि छेउमा।
त्यो पारीकै नेता हेर।
श्यामा हेर त यो क्या गोरी हाले हान्दिन मदन दाइले कहाँ गएर रहेछ बोला त इङ्ग्लिसबाट हाले
Due to heavy rainfall at यो त 3 दिन अगाडि हो क्या, ढन्टेउनु पर्दैन।
कहाँ रहेछ त 3 दिन होला।
3 दिन अगाडि त हाले नि त।
कसले
कहाँतिर लडेछ यस्तो
मदनले हाल्यो मदन।
11 नम्बर गोइरी बारे टोल लेक लाले कामी भन्नेको house under the payment.
तिम्रो केही छैन अरे हत्या सारेको।
I requested the local government to
तिन
को लालेका तिमी?
को
look after the landslide.
ती चन्द्रा सानो बुवा छोराका पहिरो गएर
अनि के गएको छ र?
पहिरो गयो पहिरो।
पहिला हो
लाले कामीको घर। अनि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु अरे सहयोग गर्न।
मान्छे त केही गरेन।
ध्यान आकर्षण त आज नबिना पर्लो नि केही नै घर तिम्रो सबै गइगयो।
को नपिने
बार्ने होइन,
को नपिने
हाम्रा तल्लिएर घर छ त त्यो दिपाघरा माथि छ क्या त्यो सब गएको आज घर मात्रै जुरिया
मलाई के थाहा हुन्छ के त्यो आसी ल्याउनु त यहाँनिर अङ्कलले बिस्तो गर्नुभयो क्या गरेन नि।
नवीन
बारेको ट्यापर लग्यो।
एकछिन त्यो ल्याउनु त आसी
होइन त्यो माइलो भन्दो
हाल्दै त्यहाँ
रक्षाबन्धनको हालिलिछिन् सबैले। मैले डोरमा ल्याएको थिएँ, मैले 5 दिन बिर्सेलिछु।
आन्ध्र हाम्रै ठाउँमा पाखा ल्याएको थियो नि।
यिनी मर्याको रहेछ नि त है।
दिदीको बान्ने रक्षाबन्धन
बामनले पनि हो, भाइ बहिनीले पनि हो,
पहिला बाहुनीले भाइ बहिनीले।
अर्को हुन्छ त रक्षाबन्धन बान्ने त।
कपाउने अर्को। मैले अस्ति राति गएर ल्याउलो भने बिर्सिलेछु, यही त अहिले वहाँतिर ल्याउँ।
जान्न चाहन्छ दर्शक महानुभावहरू, एउटा नाति एउटा छोरो मिलेर तिमीहरू के गर्न लाग्छ ल भनिदेऊ छिटो।
यो त एकदम स्पेसल हो क्या यो।
स्पेसल हो, आमामा यो अलग्गै बनाउने हो, अनि कुकिङ पनि आउँदो रहेछ होइन?
छ
ए ल ठिक छ, बेस्ट। ल ठिक छ ठिक छ। यो हामी सबैले खान मिल्छ कस्तो के हो?
हामी कुल्लो त हाम्रै लागि हो क्या।
ए यहाँ कुल्लो हो, अघि नै दिया के थियो बगल म त।
त्यो तल क्या त्यो
ए त्यो एकदम अयो इन्दानी बाबु रहेछ नि, ए देखो हाम्रा नातिहरू।
तल आएको त खै खै त
मौराखारको लेक त्यही हो केटा हो। This is the Maurakhar.
ओइ टिचर हेर्न त
यहाँ जडीबुटी होइन हरेक कुराहरू छ होइन यहाँ। यहाँ चाहिँ अब मृगहरू पनि छ, बाघ भालु पनि छ, त्यहाँ सबै कुरा छ।
आसी
यो जडीबुटी पनि पाउँछ।
आसी
This is the Maurakhar. Then यसलाई के भन्छ नि, म बिर्सेको थिएँ यो ठाउँलाई।
ओ डाँडो भित्र लेख्यो
कमाइपो
ऊ त्यो ज्यामरीकोट, ज्यामरीकोट यता भयो। उतातिर अब लटा के हो त्यो अर्को कुदारा सुदारा गाउँमा सामा भलमा सलमा उता राडीतिर आइहाल्छ त्यो चाहिँ एरिया। अहिले यति नै 12 मिनट मात्रै। टुडे अब के भनौँ, बिहान नै पानी परेको छ। हेर्नुहोस् लेकमा बादल बादल जस्तो भएछ। त्यो टुप्पामा पुगेर आउनु जानुपर्ने हामी पनि, अनि टुप्पामा पुग्नुपर्ने हो। त्यसपछि अनि त्यही हो क्या घर, I think त्यतै होला। अटोमेटिकली त्यो घरै कुहिराले अब कुहिरो भन्छ कि बादल भन्छ होला है? ओएमजी, बादल कुहिरो एउटै होला लगभग लगभग। बादलले पानी ल्याउने हो, कुहिरो कुहिरो लाग्ने भयो।
यहाँ पाखर पगडी खगरी नि
कान्छा मामा भन्नाले चाहिँ
बोले मामा के
ए कस्तो मजाको बनाउने खाने।
तर माउलीमा
ए उता दाजु कि कता?
दाजु के दाजु मामा जेठो पाउने मामा अनि
तल नेपालगञ्ज?
तोले बार्या बा जेठा भए हाम्रो माइला मरिगयो कान्छाले क्या कान्छा माले पनि आधा त बल्लेले
अँ मैले ए कान्छा मामाले बनाउनु। ए तपाईँ हुँ गएर बनाएर लिएर आउनु भयो कि कस्तो के?
उयो नि बनाइले आधा त दाजु
ए
यो त पाथी लाया पाथी
ए कति भयो बनाएको ल अहिले?
बैठा पनि ल्यायो।
ए वैशाख महिना। ए यहाँ मौलो चाहिँ यो है रहेछ है।
कान्छा पनि बनाएको
ए तल के ऊ पनि छ भन्नु भने? ए
चौकी छ बिरा पनि छ यहाँ ठ्याक्कै बिरा दादाले मर्याखेरि बिरा यो बिरा यिनी खुट्टा भइगयो बिरा बसाले बिरा माथि हाम्रो बाबा नि बनाएर क्या बुद्धले
ए बिरा पनि। ए ए बिरा खुट्टा। अँ ए ए
हुन्छ यहाँ बिरा भइगयो। मैले यिनी खुट्टा भइयो। यो त गाधो मैले पार्दिया छर्के गाधो होइन, यो ढ्याङ्ग्रो भइगयो, यो गोजो भइगयो।
गाधो ढ्याङ्ग्रो, यो गजो भइगयो,
उसलाई ठ्याक्कै उसलाई बाबा धानी बस्यो नि बनाइ देखाएको त्यसले।
हात। ए बहुत सिपालु रहेछ नि त मामा यार।
सेवा छ त बुद्ध, सेवा भन्छ।
मान्नुपर्छ। ए यो एउटा कुल यो भित्रको भएको मौलो, अनि उता हिजो थानको चाहिँ अलग हो।
थान त अलग हो, बराएको यो झाङ्ग्री हो क्या।
ए यो झाँग्रीको, त्यो बराको।
ऊ पानी बराएको, पानी बराएको।
ए ए ए सुनपानी हो के?
यो त अवश्य बाउनु अवश्य गरेर पानी हो।
ए बाहुनले गरे पानी हो। ए यहाँ बाहुन आउँछन्?
आउँछन् नै, आउँछन्, बेच पर्छन्, जग्गा बोलाएको रुपियाँ लाग्छन् 2000 रुपियाँ, 3000 रुपियाँ।
ए ए बेत पनि परिदिन्छन् होइन? ए ए ए बेतसेत परिदिने अनि सुनपानी पनि दिने गरिन्छ होइन? यो चाहिँ घट्ट हाम्रो सानो दाजुले बनाउनु भएको, अहिले चाहिँ बन्द रहेछ बर्खाको मासको हिसाबले गर्दा। माथि ड्याम फाटा छ अरे। यस्तो मजा घट्ट बनाउनु भएको रहेछ होइन नि। सो घट्ट पानी घट्ट नातिनीहरू। अब हामी जाँदैछौँ। कान्छी छोरीका तिनजना नाति नातिनाहरू मजाले हिँडेका छन्। आमा बुवा, बुवा ड्राइभर खलङ्गा, आमा गैरी, छोराछोरी के अरे यो हाम्पा भन्छ नि हामी, हाम्पा, हाम्पाबाट पुनी मानेर लखर लखर हिँडेका छन्। हजुरबुवालाई पछाडि पारेका छन्, अगाडि अगाडि हिँडेका छन्। मान्नुपर्छ नानीहरूलाई, एकदम तगडा छन् हिँड्नमा। जेठो अगाडि लागेको छ, त्यसपछिको दोस्रो पछाडि, तेस्री अगाडि, ए लास्टमा, अनि तिनका पछपछि म पनि। बापरे, हरियाली छ, जङ्गल छ। यस्तो बाटोमा हिँड्नुपर्छ हामी। नानीहरूलाई केही मतलबै छैन, मजाले हिँडेका छन्। अनि बापरे पुरै जङ्गलै छ त। 3 बजे छ। एकदम भिरालो ठाउँबाट हामी पार गरेर मकैबारी हामी लगभग लगभग गन्तव्य माथि टप हिलमा पुग्ने क्रममा छौँ। यसै क्रममा मेरा नाति नातिनाहरू अगाडि हिँडेका छन्, कोही छाता ओर्या छन्, कोही ज्याकेट ओर्या छन्। अनि जे होस् पानी परेको छ, मौसम एकदम गम्भीर छ। यिनी नानी बाबुहरूसँग मेरो साथ, मेरो यात्रा राडी जिउलासम्मको। माथिको ठाउँलाई के नाम भन्छ? दोबन दहबाट हुँदै रातामाटा हुँदै गैरी हुँदै म पुग्नुपर्ने र मेरो टिम पुग्नुपर्ने राडी जिउला हो। तर नाति नातिना चाहिँ गैरी बस्ने होलान्, मेरो घरै त्यहीँ भयो। सो मेरो साथमा भीम नाति चाहिँ साथमा हुने होला। कहाँ बस्ने हो एकछिन? कहीँ बस्ने हो? दहन हामी लगभग लगभग तलबाट माथिसम्म आइपुग्यौँ, यो टप हिलमा आइपुग्यौँ। मेरो नातिनी कान्छी छोरीको छोरी छोरै नातिपातीहरू छन् यहाँ, यिनीहरूसँग साथ भएको छ। बापरे टप हिलमा आयौँ, यहाँ त हावा पो लागिरहेको छ त। ओहो हो, सो सुपर ब्युटिफुल प्लेस। कता जानुपर्ने? अरे त्यहाँबाट के बाख्रा आयो कि? हेलो यता आउनुहोस्, तपाईँको एउटा फोटो खिचौँ। आउने हो? बाख्राहरू आएछन्, कुहिरो लाग्छ, पानी परेको छ, यहाँ देश दामी छ। नि बल सल खेल्ने ठाउँ रहेछ। अब कता लाग्नु पर्यो? लागौँ त अगाडिसम्म, अलि गन्तव्य अगाडि बढाऊँ।
त्यहाँभित्र पसौँला।
अब यति बेला चाहिँ के अरे अलिकति बादल कुहिरो जे पनि भने पनि मौसम क्लियर नभएको कारणले गर्दा राम्रोसँग देखिएको छैन, नत्र भने यहाँ चाहिँ एकदम ताल परेको छ। सो यो तालको बारेमा चाहिँ हाम्रो बाबुले केही भनिरहेको थियो अघि।
कसले यिनले हो नि त?
के हो खास यसको विशेष भनौँ त अलिकति।
यसको त कहानी धेरै छ।
यस तालको कहानी धेरै छ, जस्तै एक दुईवटा।
जस्तै यो ताल यहाँको पानी झिम्ना निस्किन्छ अरे यहाँको क्या यो पानी।
अँ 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 अँ
यहाँ पहिला भैँसाहरू तिन मान्छेहरू ऊ बगा यहाँबाट त्यहाँ बिचमा चाहिँ अलि ऊ छ अरे क्या, तान्छ अरे तलतिर नि विशाल।
अँ अँ
अनि तिनी पहिला जमानामा चाहिँ के अरे भैँसाहरू मान्छेहरू डुबेको बेला चाहिँ वहाँ झिम्ना निकाल्थ्यो अरे क्या
रिम्ना निकालिदिने यहाँको चाहिँ।
यहाँको। अनि यो यसको यो बनिएको चाहिँ यो के अरे यो जो बनेको छ नि यो ताल यसरी यो फर्मेट हुनुको कारण चाहिँ पहिला यस्तो तिजमा चाहिँ त्यही हो नि, थाहा भएन, तिजमा चाहिँ के अरे सबै महिलाहरू के अरे तिज मान्न यहाँ पहिला प्रायः यता यहाँ नाच्थ्यो क्या, यहाँ अगाडि मैले देखाएको थिएँ त, हामी गएको थियौँ नि त्यतातिर तिजमा अष्टमी नाच्छन्।
अँ अँ यो ताल। अँ अँ
त्यति बेला चाहिँ के अरे तिजमा सबैजना आएको बेला चाहिँ पहिला चाहिँ यहाँनिर यस्तै ऊ मात्रै थियो अरे होइन, यस्तो ऊ थियो के थियो अरे।
ए यता हो।
अनि एउटा के भन्ने हुन्छ क्या, त्यो बोक्सी हो कि बा के हो खै यहाँ के थियो अरे होइन, यस्तो के थियो अरे। अनि त्यसले चाहिँ अनि पछि चाहिँ यहाँ के ऊ गरेर चाहिँ बनाइदियो अरे कि। यहाँ अलिक के लामो कहानी छ, अलिक मलाई खासै त याद छैन।
ए भनेपछि यो चाहिँ पानी यहाँ सधैँ रहन्छ, यो
यो शक्तिले बनायो। यहाँ त सधैँ यो पानी जहिले हुन्छ यो पानी ऊ अगाडिसम्म छ नि त ताल।
जेठा मास पनि रहन्छ। 1 मिनट लाग्छ अरे ताल घुम्नलाई। ए ल यसोमा त। ए ठिक छ, त्यति भन्दै हामी भिडियोलाई अन्त्य गरौँ होइन।
अनि
जहाँ हामी रातामाटाको यो टप हिल रातामाटा, अब त्यसपछि
तर गनिसा घरतिर गइदा अब च्याउ स्याउ पाइन्छ कि काले च्याउ नि
हो अब हामी यो जङ्गलको बाटो भएर सरर भएर गोइरी टक्क त्यहाँ पुग्छौँ। त्यो टप म हल्का जुम गरेँ। ल यहाँबाट हामी यस्तरी तल जाँदै यस्तरी गएर तल छोराको 44 मिनट चाहिँ भिडियो रेकर्ड हुने भयो यसबाट। अब छोराको छोरो नाति, छोरीको छोरी, तिनवटा नाति नातिना दामी। हामी यही जङ्गल भएर होइन बाबु, पछाडिको जङ्गल भएर सरर जाने हो। ऊ त्यहाँ अहिले कुहिरो लागेको एक्कासी, त्यो गोइरीको गाउँ हो, त्यहाँ चाहिँ जङ्गलको बाटो छ यो।
सल्लेरी
सल्लेरी हुँदै हामी चाहिँ फाइनली जाने हो। अनि मेरो अवस्था चाहिँ यस्तो छ, यस्तो अवस्थामा छौँ हामी एकदम। माथिबाट बाबुले हेरिरहेका छन्। अनि ल बिस्तारै बिस्तारै हिँडौँ, अब बिस्तारै बिस्तारै जाउँ। अलि के त्यो अँध्यारो गरेर पानी पर्ला जस्तो छ। यहाँबाट त्यहाँ पुग्नलाई कति मिनट लाग्ने रहेछ, अब त्यो टाइम नोटेड पनि गरौँला। नानीहरू चाउचाउ खाले, ओइ के गर्छ बाबु, बिस्तारै हिँड। अनि बाटो यो, अब मैले बाटोको विषय भन्न गएँ, हुन त हिजो अस्ति बाबुले पनि पहिलो चरणको भिडियोमा चाहिँ भनिसकेको छ यो बाटोको बारेमा। तथापि दोस्रो चरणको भिडियोमा मैले बाटोको बारेमा भन्न गएँ। यो हो हाइवे रोड, यो हाइवे हो, खलङ्गा जाने रोड हो यो। खास गरी अहिले यो लगभग लगभग घेत्माको हम्पासम्म पुगेको छैन होइन, तपाईँ रातामाटादेखि अलिक तलतिरसम्म गएको छ यो बाटो। अनि यो बाटो अहिले यस्तो अवस्था छ, यसो हेर्दा लाग्छ कि यहाँ के गाडी आउँथ्यो होला भन्ने लाग्छ होइन। तर यो अहिले बर्खामासको समयले गर्दा हो, यो भदौपछि चाहिँ ठ्याक्कै यहाँ फेरि डोजर लाग्छन्, पहाडी भाषामा डोजर भन्छ। अब जेसिबी, एक्सकाभेटर जे पनि लाग्ला, यहाँ नगरपालिकाले यहाँ गाडी घोडा छोड्नेछ र यो बाटोलाई पुनर्निर्माण हुनेछ। त्यसपछि यसमा यस बाटोमा गाडी चल्नेछन्। यो गाडी चलिसकेपछि मेरो सम्भवतः यो अब ट्रिपमा हामीले
तिमीले मेरो भिडियो नि पछाडि फोटो बनाऊ।
यो ट्रिपमा मैले अब हाम्रो राडी मालदाईको घरमा बाइक राखेर आएको छु म होइन। तर अर्कोचोटि भने मङ्सिर पूर्णिमा मान्ने क्रममा चाहिँ त्यति बेला चाहिँ मैले बाइक ल्याएर यो बाटो हुन्छ कि अथवा तल भल्मको बाटो भएर अथवा चाहिँ आउने हुन्छ, सम्भवतः म बाइक ल्याएर माथि नआउने प्रयास गर्नेछु। दोस्रो राउन्ड भइसकेको छ, अब तेस्रो राउन्डमा कस्तो हुनेछ बिस्तारै बिस्तारै हामी यो पहाडको भेगको बाटोघाटोको चाहिँ भिडियोहरू बनाउँदै हाल्दै गर्नेछु, तपाईँहरूलाई देखाउनेछु। सो मेरो युट्युब च्यानलमा जोडिएका सब्सक्राइबरहरू, सदस्यहरूलाई सो सबै जानकारी नै भइ नै हाल्नेछ। यस्तो तरिकाको छ ढाड ढङ्कार। अनि नाति हाम्रो जेठो छोरीको छोरो अनि साथ भइरहेको छु। आइहान पछाडि पछाडि छन्। म त अहिले म के हो, म त अहिले अघि अघि छु त बाबु, म त अहिले के अघि अघि छु त। अनि आऊ आऊ ल ल, यहाँबाट मालदाई घर देखिन्छ, ढ्यान्टडान टिस टिस टिस। यो हो हाम्रो मालदाई घर, हरियो टिन, यो हरियो टिन चाहिँ मालदाई घर। अब उम्मिदको किरण जागिसकेको छ, हामी पुग्नुपर्ने त्यही घरमा हो। सो यति टाढा छौँ हामी, यति टाढा छौँ हामी। मैले क्यामेरा जुम गरेर देखाएको पल्लोपट्टि जाजरकोट अनि जाजर अनि ऊ हाम्रा गोइरीका बच्चाहरू राडी स्कुल पढ्न, बोर्डिङ स्कुल पढ्न गइरहेछन्, यसरी दौडेर जान्छन्। पहाडतिरका बच्चाहरू भेरी स्ट्रङ बच्चाहरू छन् यिनीहरू, ए दौडिया छन्। अब यिनको पछपछि म पनि दौडिनु पर्नेछ, मैले पनि अलिअलि भिडियो बनाउनु पर्नेछ, यिनीहरूलाई भेटाउनु पर्नेछ। सो ए स्कुल जानलाई यति धेरै बच्चाहरू दौडिया छन्।
चाइल्डहुड।
अनि यिनीहरूले भिडियो खिच्न लाग्यो भने माने खान्, तिमीहरूलाई रोक। अब त यिनीलाई म भेटाएरै छाड्छु बाबु, यिनीहरूलाई म भेटाएरै छाड्छु। बच्चाहरू यस्तरी पहाडतिरका बच्चाहरू यस्तरी दौडेर गइरहन् स्कुल। अनि हाम्रा गाउँघरका बच्चाहरूलाई बाइक चाहियो, साइकल चाहियो, अनि रोक भने मानेन बच्चाहरू गएको ऊ यस्तरी गएन। अनि सो सालघारी राडी पुग्ने क्रममा छौँ हामी। किरण जाग्दैछ अनि घेत्माबाट आइयो, हाम्पाबाट आइयो, गोइरी हुँदै आइयो, रातामाटा हुँदै आइयो, अनि दह हुँदै आइयो, दह हुँदै आइयो, कता कता हुँदै आइयो आइयो कुरै। अब सालघारीको क्रममा छौँ हामी। बाबु आउँदैछ नाति, अनि मैले ती बच्चाहरूलाई भेटाउनु पर्छ, सिरियल पार्टीलाई भेटाउनु पर्छ, बोर्डिङ पढ्ने पार्टीहरू छन्, यिनीहरूलाई त मैले भेटाउनै पर्ने हुन्छ। This is from Rukum Paschim, Radi Jula. This is the Radi, then Hotel View from Radi. So beautiful place. Today is the raining. पानी परिआउँछ, मस्त मजाको सिन देखाएको छ। दाजेको गाउँ कता हो? यतै हो क्या दाजेको गाउँ? बिर्सिले कता हो? माथि कता हो? त्यहाँबाट देखिन्थ्यो, त्यता होला। एकदम गाह्रो अवस्थाको ठाउँ हो। जाँदाखेरि पानी पुरा एकदम निलो होइन कि धमिलो थियो, भनेको खोला एकदम बढेको थियो। आज खोला एकदम सफा छ, मतलब हामीले बाइक सहजै ल्याउन सकौँ। आइपुग्यो बाइक यतापट्टि, मेरो नाति आइरहेछ। तपाईँ जाजरकोटको यात्रा गर्दै हुनुहुन्छ भने यो खोला जाजरकोट पुग्ने क्रममा 0 पोइन्टभन्दा पछाडिको खोला हो यो। सो एकदम गाह्रो छ होइन बाबु? ए रेडी बनाइदिएछ,
हजुर।
पुरा रेडी बनाएर छु।
रेडी।
त्यो सुइरो हालेर क्या,
भिडियो बनाउने भन्दा भन्दै नि।
सुइरो हालेर रेडी गरिदिएको छु क्या।
अँ।
तिमीले 500 भन्छौ नि। दाङ जिल्लाको देउखुरीमा आइसकेका छौँ भनेर भिडियो बनाए। हामी चाहिँ मेलकुनादेखि यो जरेमा आइसकेका छौँ भनेर भन्नेहरू के। मेलकुना कति धेरै माइक्रोहरू छन्, अटो स्टेसन, जरे बजार, जरे बजार त बब्बाल रहेछ।